वेदले पनि ब्रह्मको कुरा गर्छ। वेदको विशिष्टीकृत व्याख्याका लागि उपनिषद बन्या हो। वेद उपनिषदभन्दा भिन्न होइन, या चाहिँ उपनिषद वेदभन्दा भिन्न होइन। वेद मूल हो, उपनिषद त्यसको शाखा प्रशाखा हो। वेदलाई नै व्याख्या गर्नका लागि, वेदलाई नै प्रस्ट्याउनको लागि बनेका विभिन्न ग्रन्थहरू तिनलाई उपनिषद भनिन्छ। त्यसैले गर्दाखेरि उपनिषदले पनि वेद ब्रह्मकै कुरा गर्छ। वेदकै कुरालाई प्रस्ट्याएर अझै सुविस्तार, वेदले वेदान्त दर्शनमा सूत्र छ, त्यो सूत्रको व्याख्या उपनिषदले अझै।
एउटा कुरा अलिकति हामीले बुझ्ने गरी सहज ढङ्गबाट नयाँ पुस्ताको लागि पनि वेदको आत्मा चाहिँ के हो? चार प्रकारको वेद हुन्छन् होइन, त्यसको आत्मा के हो?
ब्रह्म। ब्रह्म भनेको चेतना, चेतना भनेको ऊर्जा। मैले अघि नै पनि सबै ऊर्जामय छ भन्ने।
हो।
एउटा वेदले तत्त्वमसी भन्छ, अर्को वेदले अहम ब्रह्मास्मि भन्छ, अर्को वेदले सर्वखल्विदम ब्रह्म भन्छ, अर्को वेदले खम ब्रह्म भन्छ। ब्रह्म भनेको चेतनामय छ संसार, चेतना भनेको शून्य, त्यो शून्यमय संसार छ भन्ने कुरा चाहिँ जुन व्याख्या गरेको छ वेदले, त्यसको चाहिँ सार भनेको वास्तवमा त्यही नै हो।